अहिले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यो हो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा एनएक्सटी समिट प्रोग्राममा बोलेको भिडियो।
बांग्लादेश, नेपाल और श्रीलंका तो बिना युद्ध के ही अखंड भारत बनेंगे। हमारा मुख्य लक्ष्य पाकिस्तान है और ईरान के विनाश के बिना ये लक्ष्य वास्तविकता नहीं बन सकता।
यो प्रोग्राममा नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र पूर्व निवर्तमान भरतपुरकी मेयर रेणु दाहाल पनि सहभागी थिइन्। यो भिडियोको प्रश्न अब डाक्टर बाबुराम भट्टराई र रेणु दाहाललाई सोध्नुहोस्, यो भिडियो एआईले बनाएको हो अथवा यो भिडियो सत्य हो? उनीहरू कार्यक्रममा स्वयं सहभागी थिए, पक्कै पनि उनीहरूलाई थाहा हुनुपर्छ। यदि यो सत्य हो भने त नेपाल सरकारले पक्कै पनि यतातिर ध्यान दिनुपर्छ, किनकि सार्वभौमिक देश हो नेपाल र नेपालको बारेमा यसरी बोल्नु, अहिलेसम्म विश्वमै एउटा निडर र कसैको गुलामी नबनेको देश अब कसरी अर्को देशको अखण्ड मुलुक हुन सक्छ?